हाम्रो पार्टी भ्रष्टाचारका काण्डहरू आएर पनि निच्च दाँत देखाउँदै हिँड्ने लाज पचेको पार्टी होइन। यससँग लाज बाँकी छ, इज्जत बाँकी छ, शरम बाँकी छ। त्यस कारणले कुनै कुरा सुन्ने बित्तिकै घण्टा तोकेर कारवाही गर्छ। सुनेको एक घण्टामा कारवाही प्रक्रिया अगाडि सुरु भयो, 72 घण्टाभित्र कारवाही सुरु हुन्छ। अबको 20 घण्टामा तपाईँले थाहा पाउनुहुनेछ। जोसुकै होस्, यो अनुसन्धानमा सहयोग गर्नेछु। कसैले कालो मोसो बनाउनु पर्दैन, म आफ्नो मुखमा कालो मोसो पोत्नेछु अथवा नेपाली जनताको अगाडि आफ्नो अनुहार देखाउने छैन। मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। त्यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी। जसले यो अडियो सार्वजनिक गरे तिनलाई धन्यवाद। अझै कति छन् रे प्लिज ल्याइदिनु होला। तपाईँले काहीँ अन्त दिनै पर्दैन, मलाई ल्याएर सुनाइदिएको हुन्छ। तपाईँलाई मलाई दिनुभएको 72 घण्टामा कारवाही गर्ने सभापति यहीँ छ, के चिन्ता गर्नुहुन्छ, मलाई दिए हुन्छ। जित्नका लागि लड्नुपर्छ, लडिसकेपछि मात्र जित्न सकिन्छ। त्यसैले अरू त चुनाव मात्र लडिरहेका छन्, म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु। चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु। किनकि यो मैले एउटा व्यक्तिले जित्ने कुरा होइन, यो देशलाई जिताउने कुरा, यो देशले पनि जित्छ। यहाँ उपस्थित आदरणीय कालिकावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। अलि पछाडि पछाडि धेरै छरिनु भयो, फेरि मान्छे धेरै पछाडि भएर अगाडि खाली भएको फोटो हालेर मान्छे आएनन् भनेर तर्साउलान् भन्ने पनि पिर लाग्छ अहिले त। हरेक पटक हरेक दिन जस्तो बिहान कुनै न कुनै विषय, कुनै न कुनै विवाद हुन्छ, ल्याइन्छ, गराइन्छ र म प्रत्येक दिन ती जवाफहरू लेख्दै, कहीँ कहीँ सुन्दै, कहीँ भोग्दै र त्यसबारे बताउँदै हिँडिरहेको छु। मान्छेलाई रुनलाई, थचक्कै बस्नलाई एउटै पीर पर्याप्त हुन्छ। कहिलेकाहीँ एउटै पीरबाट पनि मान्छे उठ्नै सक्दैन जिन्दगीमा। तर मैले चाहिँ हजारौं लाखौं पीर परे तापनि ती पीरहरूलाई कुल्चिएर मुटुलाई दह्रो पारेर यो मुलुकलाई परिवर्तनको दिशामा लिएर जान्छु भनेर कसम खाएको छु। त्यसैले मलाई पीर छैन। मैले आफ्नो इमानलाई कहीँ कतै बेचेको छैन। कसैले मेरो नाम लिएर सौदाबाजी गरेछ भने प्रमाण देखाइदियोस्। कसैले कालो मोसो बनाउनु पर्दैन, म आफ्नो मुखमा कालो मोसो पोत्नेछु अथवा नेपाली जनताको अगाडि आफ्नो अनुहार देखाउने छैन। मलाई मेरो विवेकले अगाडि बढाएको छ। यो यात्रा मजाकमा गरिएको यात्रा होइन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। यो यात्रा यो देशलाई मजाक बनाएको हुनाले त्यसका विरुद्धमा मात्र अगाडि बढाइएको हो। यो चितवनसँगको नाता आपद परेपछि सधैँ साथ दिने नाता छ। यो परिवार, यो घर, जतिखेर म अप्ठ्यारोमा परेको थिएँ त्यतिखेर चितवनले बचाएको कुरा मैले यसभन्दा अगाडि निर्वाचनमा भन्दै आइसकेको छु। मैले त्यसमा चर्चा गरिरहनु पर्दैन। मैले त्यही कुरा भनिरह्यो भने अरू नेताहरूले म यति वर्ष जेल गएको थिएँ भने त्यसको ब्याज खाए जस्तो हुन्छ। म ब्याज चाहिँ खान चाहन्न, तर चितवनवासीलाई धन्यवाद दिन चाहिँ मैले कन्जुसाइ गर्नु हुँदैन, मलाई पाप लाग्छ। बस तपाईँलाई धन्यवाद चाहिँ म सधैँ दिइरहन्छु। मैले आफूमा त्यस्तो खासै ठुलो कुरो देखेको थिइनँ, तर तपाईँले केही देख्नुभयो र त आफ्नै छोरालाई बचाए जसरी मलाई बचाउनु भयो नि, होइन र? तपाईँका आफ्ना छोराछोरीलाई केही पर्दाखेरि त्यति धेरै आँसु तपाईँका बजेका होइनन्, खसेका होइनन्, जति धेरै आँसु मलाई आपद पर्दा तपाईँका आँखाबाट खसेका छन्। केही न केही त छ, केही न केही नाता जोडिएको छ चितवनसँग, केही न केही नाता जोडिएको छ। यो देवभूमि, यो तपोभूमिमा केही न केही जोडिएको छ, काहीँ न काहीँ केही लेखेको छ। मलाई यो विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब कपडा कालो रङको हुन्छ त्यहाँ जे रङ पोत्दै पनि हुन्छ, कालो रङमा जे पोते पनि हुन्छ। तर जब कपडा सफेद हुन्छ, सफा हुन्छ, त्यहाँ सानो एउटा टिका जत्रो दाग पनि देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी एउटा सफा सेतो कपडा लिएर, सफा कपडा लिएर अगाडि बसेको हो। अन्य राजनीतिक दलमा अघि हाम्रा महामन्त्रीज्यूले भने जस्तै कैयौँ दाग धब्बा लागिसके, फरक पर्दैन, किनभने कालो रङमा जे पोते पनि केही फरक पर्दैन, जे पोते पनि हुन्छ, आइरहन्छ। आयो गयो आयो गयो, भ्रष्टाचारको काण्ड आयो गयो, निच्च हाँसेर हिँडेर है ल है भन्दै भोट माग्दै हिँड्यो, अनि कत्रा कत्रा काण्डहरू सार्वजनिक हुन्छन्, गिच्चा हाँस्दै हिँड्यो, अडियो रेकर्डिङ सार्वजनिक हुन्छन्, गिच्चा हाँस्दै हिँड्यो। यति मान्छेको यो चाहिँ हामीले यति नक्कली चाहिँ लडाकु बनाएर खाइदियौँ भने गिच्चा हाँसिदियो गरेर हिँड्यो, हामीले अनेक काण्डहरू गर्यो, गिच्चा दाँत देखायो, हाँस्यो। राष्ट्रिय स्वतन्त्र पार्टी त्यो गिच्चा दाँत देखाएर हाँस्ने पार्टी होइन। हामीलाई लाज हुन्छ, हामीलाई लाज हुन्छ त्यसो गर्नको लागि। अनि आफू त्यसरी कालो भएर दागै दागले भरिएर अब दाग थप्ने ठाउँ नभएर हिँडेकाहरूले हामीलाई प्रश्न उठाउँछन्। सेतो कपडामा एउटा सानो टिको देख्ने बित्तिकै ऊ हेर भनेर देखाउँछन् र बताउँछन् कि यिनीहरू चाहिँ फटा हुन्, यिनीहरू चाहिँ बदमास हुन्, यिनीहरू पनि उस्तै हुन् भनिरहेका छन्। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पार्टीको विषयमा उठेको विषय, हाम्रा सांसदले कुनै एउटा अमुक व्यक्तिसँग मन्त्री बन्नका लागि पैसा मागेको विषयको जानकारी पाउने बित्तिकै हामीले कुन कदम चाल्यौँ, नेपालको राजनीतिको इतिहासमा कुनै पनि दलले आजसम्म चालेको कदम छैन, आजसम्म चालेको छैन। तर हामीलाई नै प्रश्न बनाएर हेडलाइनहरू बनाएको देखेर म हाँस्न मात्र सक्छु। तर कुनै कुनै पत्र पत्रिकाको पहिला के हुन्थ्यो भने फलानु ए फलानु पत्रिकामा आएछ नि ला भन्थ्यो। आजकल त ए त्यो फलानु पत्रिकामा आएको ह्या छ्या भन्ने बनाइसकेको छौँ। उनीहरूले बनाइसके। एउटा लोकतान्त्रिक पार्टीले आफ्ना बारेमा प्रश्न उठ्यो, सुनियो, त्यो लेनदेन भएको हो कि होइन देखिँदैन, अहिलेसम्म देखिएको छैन। होस् नहोस् हामी सहँदैनौँ भनेर हामीले कारबाहीको प्रक्रिया अगाडि बढायौँ। मलाई केही बेरमा नै अनुशासन समितिले प्रतिवेदन बुझाउँछ आजै, र दिइएको समय सीमा भोलि सकिन्छ। मसँग अब 20-22 घन्टाभन्दा बढी छैन। घन्टा गनेर नेपाली जनतालाई भनेको छु, इतिहासमा पहिलो पटक होला यस्तो भनेको छु, कुनै गुन्जाइस छैन। अख्तियार दुरुपयोग अनुसन्धानले आफै कारवाही सुरु गरिसकेको रहेछ। त्यसमा सघाउनको निमित्त अख्तियार दुरुपयोग अनुसन्धानले कोर टिम भनेको मेरो वरपरकालाई भनेको भए, परिवारलाई भनेको भए या मलाई स्वयं भनेको भए मेरो खाता चेक गर्नु, मेरा परिवारको खाता चेक गर्नु, मेरा वरपर भएका साथीभाइको खाता पनि चेक गर्नु, स्वकीय सचिवहरूको खाता चेक गर्नु, सल्लाहकारको खाता चेक गर्नु, कल डिटेल टेक्स्ट सबै चेक गर्नु, कसैलाई नछोड्नु, मलाई पनि नछोड्नु। सम्मानित अख्तियारलाई म यही भन्न चाहन्छु। सम्मानित अख्तियारमा यो परिसकेको रहेछ, म यही भन्न चाहन्छु र कुनै पनि बखत त्यहाँ उपस्थित हुन तयार छु। मसँग कुनै भ्रष्ट कोर टिम छैन। मसँग भएका साथीहरूले मसँग आँखामा आँखा जुदाएर मसँग एक सुक्खाको कुरा गर्न सक्दैनन्। लाखौँ करोडौँको कुरा छोडिदिनुहोस्। टेलिभिजनको स्टुडियोबाट मैले ललकारेर च्यालेन्ज गरेर भनेको छु, संसारको जुनसुकै कुनामा बसिरहनु भएको छ, त्यो जुनसुकै कुनामा बस्नु भएको छ, मसँग मेरा विरुद्धमा केही प्रमाण छन् भने तपाईँलाई आउने जाने हवाई टिकट र 5 तारे होटलको व्यवस्था म आफ्नै खर्चमा गरिदिन्छु। मसँग आँखामा आँखा जुदाएर लाइभ स्टुडियोमा प्रश्न गर्नुहोला भनेर मैले एक पटक होइन पटक पटक भनेको छु। टेलिभिजनको स्टुडियो छोड्दा पनि मैले चुनौतीका साथ भनेको छु। तर कुनै हरामखोरले मसँग फोटो खिचेका भरमा रवि दाई मेरो साथी हो भनेर पैसा खायो भने छाला त्यसको काट्ने हो, अरूको होइन, मेरो होइन, आरोप मैले खेप्ने होइन। त्यसकारणले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कसैलाई छोडिने छैन र निर्मम भन्दा निर्मम सजाय हुनेछ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टी जस्तो होइन जसले भ्रष्टाचारीहरूलाई पूजा गरेर राख्छ, भ्रष्टाचारीहरूलाई बचाएर राख्छ, भ्रष्टाचारीहरूको विरुद्धमा केही पनि बोल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भ्रष्टाचार भए नभएको सम्बन्धित निकायले हेर्ला, तर त्यो अडियो अथेन्टिक हो र हाम्रो समितिले त्यसलाई कारवाही गर्न योग्य मानेको छ भने कुनै पनि हालतमा कारवाही गर्छ। यस अर्थमा यसको केही समय सीमा मात्र बाँकी छ, प्रक्रिया मात्र बाँकी छ। म यहाँलाई यति भन्न चाहन्छु, आजै त्यो प्रतिवेदन मैले प्राप्त गर्नेछु र भोलि नै यहीँबाट केन्द्रीय समितिको बैठकको प्रबन्ध मिलाउनको लागि पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, जहाँ हुनुहुन्छ त्यहीँ बसेर छिटोभन्दा छिटो यो निर्णय गर्नको निमित्त साथीहरू तयार रहनुहोला। तपाईँ चितवन आउनु पनि पर्ने हुनसक्छ, म काठमाडौँ आउनु पर्ने हुनसक्छ। यो फैसला भोलि नै हुनेछ, भोलि नै मैले दिएको सीमा समयभित्र हुनेछ। म अर्काका विषयमा टिप्पणी गर्न सक्दिनँ, तर दम भएका मान्छेले, हिम्मत भएका मान्छेले, लोकतान्त्रिक पार्टी हो भन्ने मान्छेले, यी दलका पार्टीहरूले आफ्ना विषयमा वर्षौंदेखि धुलो परेर राखेका फाइलहरूलाई यसै गरी टकटकाउने हिम्मत मात्र गरून्। म ती दलका नेताहरूको पछि पछि लागेर तिनको चुनाव प्रचारमा जान तयार छु, यदि हिम्मत कसैले गरून्। यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले विश्वासमा जोडेका हौँ यो नाता, यो पार्टी विश्वासमा अगाडि बढेका हौँ। 9 महिना अगाडि सुरु भएको पार्टीमा सँगै हिँड्ने कोही सहयात्री खराब भइदियो भने अन्य सहयात्रीलाई जोगाएर यो पार्टीलाई अगाडि लिएर जान म सधैँ तयार भएर बसेको छु। किनकि तपाईँहरूले भोट मात्र दिनुभएको छैन, एउटा विश्वास दिनुभएको छ। त्यो विश्वासमा घात भयो भने लाखौँ मानिसहरूको मन दुख्छ, आँखा रुन्छ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म यति भन्न चाहन्छु कि भ्रष्टाचारका विरुद्ध हामी कुनै पनि किसिमको सहने अथवा कुनै ढाकछोप गर्ने कुनै पनि त्यस्ता किसिमका गतिविधि गर्नेछौँ। हदभन्दा हद, कडाभन्दा कडा कारवाही गर्नेछौँ जो कोहीलाई पनि। र हामी वरपरका जो जति हुनुहुन्छ सबैजनालाई कसैलाई नबिराइकन अनुसन्धान गरियोस् भनेर म यही मञ्चबाट तपाईँलाई साक्षी राखेर माग पनि गर्न चाहन्छु। बाँकी रह्यो उपनिर्वाचनमा तपाईँहरू समक्ष आएको कुरा। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले भन्दै आएको छु, तपाईँले जानेर नजानेर, चाहेर नचाहेर मलाई एउटा बिरुवाको रूपमा यहाँ उमार्नुभयो। म एउटा बिउ मात्र थिएँ, तपाईँले मलाई बिरुवा बनाइदिनु भयो, पानी हाल्नुभयो र भन्नुभयो कि यसलाई जोगाउनुपर्छ, यसलाई बचाउनुपर्छ। तपाईँले हिजो भर्खरै पानी हालेर उम्रिन आँटेको यो बिरुवालाई उखेल्ने प्रयास कति भयो त्यो तपाईँले हेरिरहनु भएको छ। र आफैले मलजल गरेको यो बिरुवालाई तपाईँले के अब आफै उखेल्नमा मद्दत गर्नुहुन्छ होला र? आफैले मलजल गरेको, आफैले गोडेको र आफैले सम्हालेको बिरुवालाई तपाईँले के उखेल्नुहुन्छ र मलाई विश्वास छैन। तर कतिपय मानिसहरू अहिले हाम्रै दलभित्रका नयाँ साथीहरूलाई प्रभावित पार्दै आएका छन् र भनेका छन् त्यहाँ नजानु, त्यसो नगर्नु भनेर। मैले जसरी अघि पार्टीभित्र देखिएको विषयमा कुराकानी गरेँ, यही पनि जो कोहीलाई राष्ट्रिय स्वतन्त्र पार्टी भित्र रहेको, घन्टी हल्लाउँदै चाहिँ हिँडेको, घन्टी बजाउँदै चाहिँ हिँडेको, तर अरू कसैको जुठो खाएको छ थाहा भयो भने त्यसका विरुद्धमा पनि हामी नर्मम हुनेछौँ, निर्मम हुनेछौँ। किनकि कसैलाई त्यस्तो जुठो पिरोको आवश्यकता छ भने भन्नुहोला, हामी त्यो अर्को पार्टीले के दिन्छ तपाईँलाई त्यो मलाई थाहा छैन, तर एउटा इमान र यो देशको भविष्यमा, यो देशको भविष्य सिँगार्न सक्ने एउटा राम्रो योजना तपाईँसँग दिन्छौँ। हामी त्यसरी सहयात्रा गर्न अगाडि बढेका हौँ। त्यसैले मेरो अनुरोध छ, कयौँ राजनीतिक दल, स्थापित राजनीतिक दलका मान्छेहरूलाई चुनाव कसरी अर्कालाई हराउनुपर्छ भन्ने कुरा थाहा छ, आफूले जित्नुपर्छ भन्ने भन्दा पनि बढी। त्यसैले हराउनतिर, आफू जित्नुभन्दा अर्कालाई हराउनतिर लागेकाहरूले कैयौँ प्रपञ्चहरू गरिरहेका छन्। कृपया त्यसमा सावधान भइदिनु होला। म घन्टी वाहक मित्रहरूलाई भन्न चाहन्छु, तपाईँलाई विश्वास गरेर मैले अँगालो मारेको छु, तपाईँलाई विश्वास गरेर हाम्रा साथीहरूले अँगालो मार्नु भएको छ, तपाईँलाई घन्टी दिनुभएको छ, तपाईँलाई हाम्रो प्रतिनिधि बनाउनु भएको छ, हाम्रो सदस्य बनाउनु भएको छ। तर अर्को कुनै दलले तपाईँलाई सुटुक्क लिएर गयो भने ती लाखौँ मतदाता जसले हामीमाथि विश्वास गरेका छन् तिनीमाथि घात हुनेछ। यस्तो घात कसैले पनि नगरिदिनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो यात्रा हामीले टुङ्गोमा पुर्याउनु पर्नेछ। यो यात्राको सुरुवात मात्र भएको छ। चौतर्फी हमलाबाट बच्नुपर्ने अवस्थामा आफ्ना साथीहरूले काहीँ कतै धोका दिइदिए भने त्यसले हामीलाई कमजोर बनाउँछ। हुन त एक्लै ठुलो टकटकाउँदै भए पनि, उठेर भए पनि यो यात्रालाई तय गर्ने हिम्मत बोकेर हिँडेको छु। त्यति धेरै पिर त मलाई लागेको छैन। खराब मान्छेहरू चाँडै छुटिएको राम्रो, जति चाँडो त्यति राम्रो, यो मलाई राम्रोसँग थाहा छ। तर राम्रा साथीहरूलाई जोड्दै पनि त छौँ नि हामी। डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्ति जसलाई विश्वले चिनेको छ, अर्थतन्त्र धराशयी भएको अवस्थामा हामीले तनहुँ एकबाट डाक्टर स्वर्णिम वाग्लेलाई जोडेका छौँ। के यो एउटा शुभ सङ्केत होइन? भ्रष्टाचारीका विरुद्ध आगो ओकल्ने रमेश खरेललाई बाराबाट हामीले जोडेका छौँ। के यो शुभ समाचार होइन र? नआत्तिनुहोस्। बोरामा यदि एक दुईवटा आलु कुहिएछन् भने पनि ती एक दुईवटा आलुलाई मिल्काएर बाँकी बोरा जोगाएर लिएर जाने हिम्मत र साहस राखेको छु। चिन्ता नगर्नुहोला, कहीँ कतै पनि विचलित नहुनुहोला। निर्वाचनको मुखमा आएर यस्ता किसिमका काण्डहरू आउनु, यसको पछाडिको कारण जेसुकै होस्, जसले ल्याए म तिनलाई केही भन्दिनँ, धन्यवाद भन्न चाहन्छु। जसले यो अडियो सार्वजनिक गरे तिनलाई धन्यवाद। अझै कति छन् रे, प्लिज ल्याइदिनु होला। तपाईँले काहीँ अन्त दिनै पर्दैन, मलाई ल्याएर सुनाइदिएको हुन्छ। तपाईँलाई मलाई दिनुभएको 72 घन्टामा कारवाही गर्ने सभापति यहीँ छ, के चिन्ता गर्नुहुन्छ, मलाई दिए हुन्छ। अब मैले टेलिभिजनमा काम गर्दा कुनै रिपोर्टर साथीभाइले काहीँ कतै केही दिएछ भने त्यसको भारी मैले बोकिरहनु पर्दैन। यदि त्यसमा मेरो संलग्नता रहेछ भने म हाँसी हाँसी आफ्नो हातमा हातकडी लगाउन आफै हाँसी हाँसी जानेछु। मलाई त्यस्तो कुनै लोभ छैन, मलाई कुनै आफूलाई बचाउनु पर्ने छैन। यो अभियानमा हामी यतिकै जोडिएका होइनौँ। आज सम्भावनाको खोजी भएको छ, आज यो देशमा केही हुन सक्छ भन्ने कुराको आशा जागेको छ। त्यो आशामा षड्यन्त्र गरेर चुनावका मुखमा चुनावलाई प्रभावित पार्ने र मतदातालाई प्रभावित पार्ने जुन काम भइरहेको छ त्यो कामले म अलिकति दुखी छु, तर केही छैन। यो यात्रामा आँधी हुरी सहनुपर्छ, सुनामी सहनुपर्छ। त्यसैले मलाई धेरै दुःख लागेको छैन, किनकि यति लामो यात्रा तय गर्नु छ। दुई चारवटा मान्छेहरूले गरेका षड्यन्त्रलाई पनि जित्न नसक्ने मान्छे कसरी शिखरमा पुग्छ? जित्नुपर्छ, जित्नका लागि लड्नुपर्छ, लडिसकेपछि मात्र जित्न सकिन्छ। त्यसैले अरू त चुनाव मात्र लडिरहेका छन्, म षड्यन्त्रकारीहरूसँग प्रत्येक दिन लडिरहेको छु। चुनाव पनि जित्छु, षड्यन्त्रकारीहरूलाई पनि जित्छु, चुनाव पनि जित्छु र षड्यन्त्रकारीहरूलाई पनि जित्छु। किनकि यो मैले एउटा व्यक्तिले जित्ने कुरा होइन, यो देशलाई जिताउने कुरा, यो देशले पनि जित्छ। मलाई विश्वास छ अबको 5 वर्षमा यो देशले जित्ने यात्रा सुरु हुनेछ। मलाई पूर्ण विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि। तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एउटा विश्वासका साथमा हामीलाई मतदान गर्नुभएको हो। आज यो पृथ्वीमा, यो संसारमा, यो दुनियाँमा कुनै त्यस्तो नेता देखाइदिनु होला जसका लागि मान्छेहरूले घडा राखेर घर घरबाट फुल माला अबिरले स्वागत गरेका छन्। ढुङ्गा र जुत्ता र कालो मोसो खाएर हिँडेका नेताहरूको हुलमा बल्ल बल्ल राष्ट्रिय स्वतन्त्र पार्टी निस्किएको छ, जसलाई घरमा साई चुराएर स्वागत गरिएको छ। यो यात्रा केही मान्छेहरूले रोक्न खोज्दैमा रोकिँदैन, केही मान्छेहरूले सपना देख्दैमा यो सपना टुक्रिँदैन। म तपाईँलाई बाचा गर्न चाहन्छु, आफ्ना लागि केही साँचेर आएको होइन। डर र लोभ दुईटा त्यागेर यो यात्रामा कफन बाँधेर निस्किएको छोरो हो। हत्तपत्त डगमगाउँदिन, झुन्डा नमान्नुहोला, चिन्ता नगर्नुहोला। प्रत्येक दिन एक एकवटा काण्ड ल्याउनु होला। गलत गर्ने मान्छेलाई लाइन लगाएर कारवाही गर्नुपर्छ र एकजना मात्र बाँकी रहेछ भने त्यही एकजना बिउबाट म फेरि चितवनमा अर्को बिरुवा रोपेर जान्छु। जबसम्म म इमानको लडाइँमा लड्छु, मलाई साथ दिनुहोला। जुन दिन मैले बेइमानी गरेर त्यो प्रमाणित भयो, मलाई मुगलेनबाट भित्र छिर्न नदिनु होला। म तपाईँलाई यो अधिकार दिन चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अहिले कति मान्छेले भन्नुभएको छ कि पहिला त दिएको हो, अब चाहिँ आफ्नै पार्टीतिर फर्कनु पर्ला भनेर भन्नुभएको छ। आफैले रोपेको त्यो फुलको जरा उखेल्ने काम नगर्नुहोला। मलाई 5 वर्ष काम गर्नका लागि तपाईँले पठाउनु भएको हो। 5 महिनामा परेको विपत्तिमा मेरो हात नछोड्नुहोला। 5 वर्षमा म कुनै पनि नेताले गरे भन्दा राम्रो काम गरेर प्रमाणित गरिदिनेछु। 5 वर्ष समय पाउँदा मैले गर्न सकिनछु भने तपाईँले मलाई फाल्न पर्दैन। म आफै यो मुगलेन कटेर आउँदिनँ भनेको छु। सामान्य मान्छेको रूपमा आउँछु, तपाईँको सेवा गर्न आउँछु, दुःखमा साथ दिन आउँछु, भोट माग्न आउँदिनँ। कुनै पनि नेतासँग मलाई तपाईँहरूले तुलना गर्नुहोला। उनका अगाडि मैले आफूलाई बाचा गरेको काम तुलनात्मक रूपमा राम्रो गर्ने सङ्केत र राम्रो काम गर्न सकिनछु। तपाईँमा त्यो आशा, तपाईँले गर्नुभएको विश्वासलाई कुठाराघात गरिछु, त्यसलाई कुठाराघात गरेछु भने तपाईँले केही भन्नै पर्दैन। म आफै त्यसरी हिम्मत लिएर आउन्न। हाम्रो पार्टी भ्रष्टाचारका काण्डहरू आएर पनि निच्च दाँत देखाउँदै हिँड्ने लाज पचेको पार्टी होइन। यससँग लाज बाँकी छ, इज्जत बाँकी छ, शरम बाँकी छ। त्यस कारणले कुनै कुरा सुन्ने बित्तिकै घन्टा तोकेर कारवाही गर्छ। सुनेको 1 घन्टामा कारवाही प्रक्रिया अगाडि सुरु भयो, 72 घन्टाभित्र कारवाही सुरु हुन्छ। अबको 20 घन्टामा तपाईँले थाहा पाउनुहुनेछ। जोसुकै होस्, यो अनुसन्धानमा सहयोग गर्नेछु। चुनावलाई प्रभावित पार्न खोजेकाहरूलाई मलाई भन्नु केही पनि छैन। हामीलाई हराएर कसलाई जिताउन खोज्नु भएको मलाई केही भन्नु छैन। 3-3 महिनासम्म त्यो अडियोलाई आफ्नो फोनमा, आफ्नो कम्प्युटरमा, आफ्नो गोजीलाई के नियतमा राख्नुभयो तपाईँले, त्यसको जवाब पनि कुनै दिन तपाईँसँग लिउला। तर तपाईँलाई मेरो धन्यवाद छ जसले यसलाई सार्वजनिक गर्नुभयो। तपाईँले गर्नुभएका राम्रा कामको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। हरेक मान्छेभित्र राम्रा र नराम्रा काममा मान्छेहरू हुन्छन्। म दुर्गा प्रसाईजीको नामै लिएर भन्न चाहन्छु, दुर्गा प्रसाईजी, तपाईँप्रति मेरा कयौँ असन्तुष्टिहरू छन्, तर हाम्रो पार्टीको व्यथितिको अडियो सार्वजनिक गरेर तपाईँले हाम्रो पार्टीलाई गुण लगाइदिनु भएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। स्याबास, स्याबास। म तपाईँको आलोचना गर्न चाहन्न। मैले चुनावी मैदानमा कसैको नाम लिएको छैन। दुर्गा प्रसाईजी प्रति मेरा कयौँ असन्तुष्टिहरू छन्। ती असन्तुष्टिहरूको जवाब, ती असन्तुष्टिहरूमा कुराकानी कुनै मञ्चमा, कुनै बेलामा, कुनै क्षणमा गरौँला, त्यो आफ्नो ठाउँमा छ। हिजो प्रश्न गर्ने ठाउँमा प्रश्न गरेको हो, त्यसपछि पछि लागेर हिँड्ने मेरो बानी छैन। म कसैको पछि लागेर हिँड्ने मान्छे पनि होइन। नेपाली जनताका समस्या समाधान गर्न हिँडेको मान्छे कसैको पछि लागेर बस्ने फुर्सद निकाल्न पनि सक्दैन। तर मेरो तपाईँलाई धन्यवाद छ। हाम्रो पार्टीमा यदि तपाईँले भनेको कुरा प्रमाणित भएको खण्डमा तपाईँले हाम्रो पार्टीलाई सफा गर्न मद्दत गर्नुभएको हुनेछ। सफा गरिदिनु भएकोमा तपाईँलाई म धन्यवाद दिन चाहन्छु। हामी विषयलाई हेरेर कसैको आलोचना या तारिफ गर्ने गर्दछौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू कहीँ कतै पनि विचलित नहुनुहोला। यसपटकको निर्वाचनलाई संसारभरिबाट नेपालीहरूले हेरिरहेका छन् कि चितवनको यो निर्वाचन के हुन्छ, कसो हुन्छ, धेरैले हेरिरहेका छन्। त्यसैले मैले कुनै समयमा एउटा वर्ल्ड रेकर्ड पनि बनाएको थिएँ। वर्ल्ड रेकर्ड बनाउनु भनेको एउटै मात्र त्यस्तो काम गर्ने एउटै मात्र मान्छे हुनु हो। रेकर्ड बनाउनु भनेको आफैमा एउटा कीर्तिमान राख्नु भनेको एउटा अलग किसिमको एउटा कार्यको रूपमा गनिन्छ।
विश्व कीर्तिमान पछाडि चितवनमा तपाईँले सबैभन्दा ठुलो मतान्तरमा जिताएर पठाउनु भयो। नेपालको राजनीतिक इतिहासमा नै भनौँ, यसपटकको निर्वाचनको इतिहास भनौँ, यो गत निर्वाचनलाई हेर्दा इतिहासमा लेखिने भएको हुनाले सर्वाधिक मतान्तरमा जिताउनु भयो। अर्को एउटा कीर्तिमान रह्यो। एउटा कीर्तिमान त अर्को मैले सोचि नै रहेको छु, सबैभन्दा धेरै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हातमा फुल दिनुभएको कीर्तिमान त मैले दर्ज गर्नै बाँकी छ। सबैभन्दा धेरै आमा बुवाले शिरमा हात राखेर आशीर्वाद दिनुभएको कीर्तिमान त मैले दर्ज गर्नै बाँकी छ। अनि आफ्नै मतान्तरको रेकर्ड तोड्ने कीर्तिमान चाहिँ तपाईँले राख्नुपर्नेछ, किनकि तपाईँले मात्र त्यो गर्न सक्नुहुन्छ। त्यो रेकर्डमा मेरो लोभ छैन, त्यो रेकर्डमा मेरो दाबी छैन, त्यो रेकर्ड चितवन 2ले राखोस्, चितवन 2 का नाममा दर्ज गर्न चाहन्छु र भन्नेछु, हेर चितवन 2ले अघिल्लो पटकको आफ्नै रेकर्ड तोड्यो, म चितवन 2ले त्यो रेकर्ड राखोस् भन्ने चाहन्छु। मलाई अलिकति रेकर्डमा सोख पनि छ। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मलाई थाहा छ गत निर्वाचनमा पनि तपाईँले आफूले माया गरेको दललाई भन्दा हामीले धेरै पटक हेऱ्यौँ, यो नयाँ मान्छेलाई हेरौँ न, यसमा केही इमान छ जस्तो लाग्छ, यसलाई शङ्काको सुविधा दिउँ, आफ्नो दललाई त्याग्नुपर्ने होइन, केही होइन, यसलाई दिउँ, घन्टीमा मत गरौँ भनेर तपाईँले भन्नुभएको हो। त्यही मत 5 वर्षको लागि पर्याप्त थियो। मैले 32 दिन गृह मन्त्रालयमा बसेको कामले कतिको पेट पोलेको छ त्यसको हिसाब म कुनै दिन गरौँला। निर्वाचनको मुखमा त्यसको हिसाब गरेँ भने त्यति राम्रो हुँदैन, त्यो बेहिसाब हिसाबलाई म कुनै दिन गरौँला। तर यो 5 वर्षका लागि दिनुभएको, तपाईँले दिनुभएको मत 5 महिनापछि फेरि मैले माग्नुपर्ने अवस्था भएको हुनाले मलाई लाग्छ मेरा नाममा छुट्याएर राखिएको मत त तपाईँले मलाई नै दिनुपर्छ है, किनकि 5 वर्ष त मलाई हेर्नै पर्ने हुन्छ। मेरा नाममा खसेको, छाप लागेको त्यो मत अहिले पनि बोरा खोलेर हेऱ्यो भने त्यसको सुगन्ध छ, तपाईँको विश्वासको सुगन्ध छ, त्यो मतपत्रमा तपाईँको आशीर्वादको सुगन्ध छ, त्यो मसीको बासना अझै पनि बाँकी छ होला। त्यो त मेरो नाममा तपाईँले उहिले अस्ति भर्खरै पास गरेर दिनुभएको हो नि, पास गरेर दिनुभएको छ, त्यसमा त मेरो अधिकारै लाग्छ होला, त्यो त मलाई दिनु होला नै, त्यो त मेरो भइ नै हाल्यो। त्यसबाट केही बढेर आउँछ भने आएको बात छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कुनै उम्मेदवारहरूको आलोचना गरेको पनि छैन। सँगै उठ्नुभएका उम्मेदवार साथीहरूप्रति मेरो सद्भाव छ, शुभकामना छ। आफ्नो राजनीतिक दलमा कुनै न कुनै राजनीतिक योगदान दिएर नै त उहाँहरू उम्मेदवार हुनुभएको हो। उहाँहरूको राजनीतिक आस्था, उहाँहरूको विश्वास र उहाँहरूको प्रतिबद्धताप्रति मेरो कुनै पनि टिप्पणी छैन, बरु सम्मान छ। यस अगाडि पनि मसँग चुनाव लड्नुभएका विद्वान मित्रहरूप्रति मैले कहिले पनि टिप्पणी गरेको होइन। नेपाली काङ्ग्रेसका तर्फबाट त्यतिखेरका गठबन्धनका उम्मेदवार उमेश श्रेष्ठप्रति मैले कुनै पनि नाम लिएर उहाँहरूलाई अनादर गर्ने काम कहिले पनि गरेको होइन। कृष्ण भक्तजीसँग मैले कहिले पनि उहाँलाई अप्ठ्यारो पर्ने किसिमका अभिव्यक्तिहरू अथवा संवादहरू गरेको छैन। उहाँ एक विद्वान नेता हुनुहुन्छ, मैले उहाँको सम्मान गरेको छु। तपाईँ जुनसुकै पार्टीमा विश्वास राख्नुभएको भए पनि तपाईँको पार्टीप्रति, तपाईँको पार्टीको इतिहासप्रति मेरो एकदमै ठुलो सम्मान छ, मलाई यसमा केही पनि भन्नु छैन। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको दलप्रति म लक्षित छैन, तपाईँको नेताप्रति म लक्षित छैन, तपाईँले विश्वास गर्नुभएको तपाईँको पुरानो चुनाव चिन्हप्रति मेरो केही पनि भनाइ छैन। बस म यति चाहन्छु कि एकपटक हाम्रो दललाई मौका दिनुहोस्। हिजो तपाईँले को जित्लान् को नजित्लान् थाहा छैन भनेर मत दिँदा यहाँबाट सल्किएको डढेलोले यो दल चौथो ठुलो पार्टी भयो। त्यसकारणले चितवनवासीको लगानी परेको छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। आफ्नो लगानीको यो दललाई नम्बर 1 नबनाइकन तपाईँले विश्राम लिन कहाँ पाउनुहुन्छ र? पाउनुहुन्न। यो मझधारमा, यो पारी उज्यालो भएको ठाउँमा बीच बाटोमा यात्रा गर्दा म लडखडाएको बेलामा पहिला त दिइएको, अब म त दिन्न भन्नुभयो भने मेरा लागि अन्याय हुन्छ कि? सोचिदिनु होला, विवेक प्रयोग गरिदिनु होला। 5 वर्ष त तपाईँले मलाई हेर्नुपर्छ, त्यो मौका दिनुपर्छ जस्तो मलाई लाग्दछ। अन्त्यमा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मतदान गोप्य हुन्छ। आफ्नो राजनीतिक दलले तपाईँलाई अनुशासित हुनु, बस्नु, भिडमा नजानु, गए पनि फोटो नखिच्नु, त्यहाँ धेरै मान्छे देखिएलान्, फुल लिएर नजानु भनेको पनि होला, मान्नु होला, किनभने त्यो अनुशासनको कुरा हो। हाम्रो दलभित्र पनि अनुशासन छ, तपाईँको दलभित्र पनि अनुशासन छ, मान्नु होला। तर त्योभन्दा माथि आफ्ना सन्ततिहरूलाई हेर्नुहोला, जसको भविष्यका लागि हामी आफ्नो भविष्यलाई दाउमा लगाएर हिँडेका छौँ। यो रातारातको दौडाइ, यो अनवरतको खटाई, यी पसिनाका धाराहरू, यी डढेका अनुहार, यो सुकेको स्वर, यो फुलेको गला, आँखामा देखिएको यो आगो, पेटमा सल्किएको परिवर्तन गरेरै छोड्छु भन्ने आगो, यसलाई निभ्न नदिनु होला। तपाईँको पार्टीलाई सम्मान गर्नुहोस्, किनकि केही गर्छु भन्ने युवाहरू आफ्ना सारा काम छोडेर राजनीतिमा आउन एउटा देशले एउटा युग पर्खिनुपर्छ। एक युग पर्खेर चितवनले यो अवसर दिएको छ। मेरो प्यारो चितवनले यो अवसरको सूत्रपात गरेको हो। मेरो प्यारो चितवनले यो बिरुवा हुर्काएको हो। मेरो प्यारो चितवनले यो बिरुवा जोगाउने छ। यसलाई मर्न दिने छैन, यसलाई उखल्न दिने छैन। मैले गर्नुपर्ने सबै चिज म गर्नेछु। मबाट भएका कमजोरीहरूलाई मैले अदालती प्रक्रियाबाट सच्याएको छु। सम्मानित अदालतले गरेको निर्णयलाई, त्यो फैसलालाई मानेर म सच्चिएर अगाडि आएको छु। तर अब कसैले अनर्गलमा फैलाउने, कसैले स्याल हुइया पिट्ने बाहेक अब मसँग भन्नुपर्ने कुरा केही पनि छैन। षड्यन्त्रको जवाफ त म दिइराख्न साध्य छैन। मैले आफूले दिनुपर्ने सबै जवाफ दिएको छु, सबै उजुरीहरू दिइसकेको छु। एउटा उजुरीको जवाफ बाँकी छ, त्यो पनि दिइसकेको छु। निर्णय हुन बाँकी छ। सम्मानित अदालतले गर्ने निर्णय गरिसकेको छ। त्यसैलाई पनि प्रभावित पार्नका लागि फेरि 3 महिनामा चुनाव हुन्छ भनेर तपाईँलाई तर्साउन खोजिएको छ। भैँचालो त एकचोटि गएको थियो, पटक पटक जान पनि सक्छ, के भैँचालो फेरि पनि जान्छ भन्दै सबै मान्छे पालमा आएर बस्दैनन्। तपाईँलाई तर्साउनका लागि भनिएको होला, त्यसरी तपाईँलाई प्रभावित गर्नै पर्दैन। मलाई मतदान गर्दाखेरि मतपत्रमा मत हालेर हराइदिए म चुपचाप बस्छु, अरू कुनै षड्यन्त्र गरेर हराउनु पर्दैन। मलाई मतपेटिकाबाट हराइदिनुहोस्। म आफ्ना प्रतिद्वन्द्वी साथीहरूलाई यही विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, किनकि लोकतन्त्रमा मान्छेलाई जिताउने र हराउने भनेको मतदानबाट मात्रै हो। म त्यसबाट मात्र पछाडि हट्न सक्छु, नत्र कुनै पनि जालझेल, कुनै पनि षड्यन्त्र त्यसलाई चिर्दै अगाडि बढेको छु।